सडकमा शक्ति प्रदर्शन गरेर शासक लखेट्दै सत्ता पलटको श्रृङ्खला मच्चाइरहेको जेनजी पुस्ताको विद्रोह विश्वव्यापी बन्न थालेको छ। नेपालपछि अफ्रिकी मुलुक मदागास्करमा जेनजी विद्रोहले सरकार विघटन भएको छ। पानी र बिजुली कटौती गरेको विरोधमा बिहिबार हजारौं युवाहरू मदागास्कर सहरमा सडक प्रदर्शनमा उत्रिए। राजधानी अन्तानानारिभोबाट सुरु भएको विरोध प्रदर्शन देशभर फैलिन पुग्यो। प्रदर्शन र भिडलाई तितरबितर पार्न प्रहरीले रबरका गोली र अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनका क्रममा कम्तीमा 22 जनाको मृत्यु भएको र 100 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शन उग्र बनेपछि सोमबार मदागास्करका राष्ट्रपति एन्ड्री राजोएलिनाले आफू नेतृत्वको सरकार विघटनको घोषणा गरेका हुन्। गएको साता मात्र ऊर्जा मन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राष्ट्रपति एन्ड्रीले उनलाई बर्खास्त गरेका थिए। तर प्रदर्शनकारीले राष्ट्रपति र बाँकी मन्त्रीले पनि राजीनामा दिनुपर्ने माग गर्दै प्रदर्शन चर्काएपछि सरकार नै विघटनको बाटोमा गएको हो। देशव्यापी हिंसा र लुटपाटपछि अन्तनानारिभोमा कर्फ्यू लगाइएको छ। 3 दिनभित्र नयाँ सरकार हुने जनाइएको छ। यस्तै सरकार विरुद्ध जेनजीहरूको विरोध प्रदर्शनले अर्को अफ्रिकी मुलुक मोरक्को 3 दिनदेखि अशान्त छ। सरकारले स्वास्थ्य र शिक्षा जस्ता विषयलाई बेवास्ता गरेर अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरूमा पैसा खर्च गरेको भन्दै मोरक्कोवासी भ्रष्टाचार विरुद्ध सडक प्रदर्शनमा उत्रिएका हुन्। मोरक्कोले 2030 फिफा विश्वकपको सह आयोजनाका लागि कम्तीमा 3वटा नयाँ स्टेडियम निर्माण गरिरहेको छ। कम्तीमा आधा दर्जन अन्यको मर्मत वा विस्तार गरिरहेको छ। यसै वर्षको अन्त्यतिर अफ्रिका कप अफ नेसनको आयोजना समेत गर्दैछ। प्रदर्शनकारीहरूले देशको स्वास्थ्य सेवा प्रणाली र फिफा विश्वकप 2030 को तयारीमा गरिएको लगानीबीच सिधा सम्बन्ध देखाउँदै स्टेडियमहरू यहाँ छन् तर अस्पतालहरू कहाँ छन् भन्ने जस्ता नारासहित सरकारको विरोध गरिरहेका छन्। प्रहरी हस्तक्षेपपछि सयौं प्रदर्शनकारी पक्राउ परेपछि आन्दोलन झनै उग्र बनिरहेको छ। नेतृत्वविहीन जेनजी आन्दोलनको टिकटक र डिस्कोर्ड जस्ता सामाजिक सञ्जाल मार्फत प्रचार गर्दै राजधानी राबाट सहित मोरक्को कासाब्लान्कामा सहित देशका विभिन्न सहरमा आन्दोलन व्यापक बनाइएको छ। सार्वजनिक सेवाको खस्किदो अवस्था विरुद्ध सहरदेखि ग्रामीण बस्तीका अस्पताल बाहिर प्रदर्शन गरिरहेका उनीहरूले स्वास्थ्य र शिक्षामा सुधार मात्र नभई सम्पूर्ण प्रणालीमा नै सुधार हुनुपर्ने माग उठाएका छन्। यस्तै पेरुमा राष्ट्रपति डिना बोलुआर्टेको प्रशासन र संसद विरुद्ध यातायातकर्मी, जेनजी युवा सहित विभिन्न समूहले सडक प्रदर्शन गरिरहेको छ। सेप्टेम्बर 27मा राजधानी लिमामा हजारौं युवाले सरकार विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन सुरु गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएपछि अवस्था थप तनावपूर्ण बनेको थियो। कानून बनाएर 18 वर्षभन्दा माथिका सबै नागरिकलाई पेन्सन प्रदायक प्रणालीमा अनिवार्य दर्ता हुन आदेश दिएपछि आन्दोलन चर्किएको हो। नयाँ नियम अनुसार पेरुमा 18 वर्ष पूरा गरेका हरेक व्यक्तिले कुनै न कुनै पेन्सन कम्पनी र संस्थासँग जोडिनुपर्ने हुन्छ। 70% भन्दा बढी अनौपचारिक रोजगारी दर रहेका बेला सरकारको निर्णयले देशवासी आक्रोशित बनेका हुन्। भ्रष्टाचार, आर्थिक असुरक्षा, बढ्दो अपराध र जवाफदेहिताको कमी भएको विषयलाई उनीहरूले मुख्य एजेन्डा बनाएका छन्। फिलिपिन्समा नेपो बेबी र भ्रष्टाचार विरुद्धको अभियान रोकिएको छैन। केही दिन अघि राष्ट्रपति भवनतर्फ जाने सडक र पुल अवरुद्ध गर्दै प्रहरीमाथि ढुङ्गा, बोतल र पेट्रोल बम प्रहार गरेको आरोपमा फिलिपिन्स प्रहरीले सयौंको संख्यामा प्रदर्शनकारीहरूलाई गिरफ्तार गरेको थियो। भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण र्याली अझै पूर्ण रूपमा रोकिएको छैन। यसअघि इन्डोनेसियामा सरकार विरुद्ध ठूलो विरोध प्रदर्शन भएको थियो। केन्या, श्रीलङ्कामा भएको युवाहरूको विरोध प्रदर्शनदेखि सन् 2024मा बङ्गलादेशमा भएको विद्यार्थीहरूको सत्ता पल्टाउने प्रदर्शन विश्वका विभिन्न मुलुकमा फैलदो क्रममा छ। आन्दोलनको प्रकृति फरक भए पनि सबैजसो आन्दोलनका माग सुशासनसँग सम्बन्धित छन्। यसले विश्वभरका राजनैतिक नेतृत्वले युवाहरूका मनोभावलाई सम्बोधन गर्न नसकेको र कोर्स करेक्सन खोजेको स्पष्ट सन्देश दिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।